फिल्म अस्ट्रेलियन दुलहाको छायाङ्कन चितवनबाट सुरु गरिएको छ। फिल्म अस्ट्रेलियन दुलहाको शुभ मुहुर्त गरिएको छ। आइतबार पूर्वी चितवनको रत्ननगरमा रहेको हरिहर मन्दिरमा पूजा गर्दै फिल्मको शुभ मुहुर्त गरिएको हो। फिल्मको आजैबाट छायाङ्कन सुरु गरिनेछ। करिब 25 दिनको छायाङ्कन सेड्युल रहेको यस फिल्मको छायाङ्कन चितवनका विभिन्न रमणीय स्थानहरूमा गरिनेछ। नेपालीहरू अस्ट्रेलिया जाने र उतै बस्ने मोहको कथामा फिल्म बन्नेछ। रियान मियाको निर्माण एवं निर्देशनमा बन्न लागेको फिल्ममा किशोर खतिवडा, प्रवीण आचार्य, अङ्किता भुर्तेल, जिसु कोइराला र रेशमा सुवेदीको मुख्य भूमिका रहेको छ। फिल्मको लागि किशोर चौधरी र केदार बरुवालले सङ्गीत दिएका छन् भने रवि कोइरालाको छायाङ्कन रहनेछ। फिल्म करुणा फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको हो। कृष्णराज अर्यालको प्रस्तुति रहेको फिल्मका सहनिर्माता उमेश अधिकारी हुन्। फिल्ममा लक्ष्मण नेपाल, विमल पौडेल, अञ्जन शर्मा, केदार दवाडी साथै बाल कलाकार अक्सा कोइराला लगायतको पनि अभिनय हेर्न सकिन्छ। फिल्मको मुख्य सहायक निर्देशक करण साउद, सहायक निर्देशकमा राजन मोक्तान, द्वन्द्व निर्देशक देव महर्जन, नृत्य निर्देशन किशोर चौधरीले गर्नेछन्। फिल्मको सफलताको लागि कलाकार राम रिमाल, मिलन लामाले शुभकामना दिएका थिए।
अब यो अलिकति लामो होला होइन। उहाँले मलाई अहिले मात्र कोसिस गर्नुभएको होइन, हाम्रो नारायण खतिवडा बितेर जानुभयो, निर्माता हुनुहुन्थ्यो, उहाँहरूले काली टू गर्नुपर्छ भनेर एकचोटि सम्पर्क गर्न पनि आउनुभयो। भेटी भन्ने चलचित्रमा नि करिब करिब मेरो कुरा भयो, तर त्यो जुरेन मलाई। अहिले आएर उहाँले के भन्नुभयो भन्दा, दाइ अब चलचित्रमा यत्रो दोस्ती पनि छ, तपाईँको म फ्रेन्ड पनि हुँ, विषयवस्तु तपाईँलाई म्याच पनि गर्छ, एकचोटि के सुन्ने हो त दाइ भन्नुभयो। हुन्छ नि त भने उहाँ काठमाडौँ नै आउनुभयो, उहाँ आउनुभएको थियो, विषयवस्तु सुनाउनु भयो। विषयवस्तु मलाई अब्बल लाग्यो, अलिकति जटिल छ। उहाँलाई मेरो भनाइ यति मात्रै छ कि चलचित्र राम्रोसँग जसरी स्क्रिप्टमा छ त्यसरी राम्रोसँग उतारिदिनुहोस्, त्यति हो। विषयवस्तु मन पऱ्यो अनि बाँकी यस्तै हो। अनि त्यो पनि अनि अरू कुरा के हुन्छ भन्दाखेरि मान्छेले के भन्छ, नयाँ हो, फलानु को छ, हिरोइन को छ, हिरो को छ, नयाँ छ पुरानो छ, त्यो यहाँ चितवनमा बन्ने फिल्म भनेको त एउटा साइडको फिल्म हो, काठमाडौँमा बन्ने ठुलो फिल्म हो भन्ने जुन मान्छेको भ्रम छ त्यो गलत छ। किनभने नयाँ नै पुरानो हुने हो। अनि नयाँलाई हामी, म पनि धेरै पुरानो त होइन, म सबैलाई नयाँ पनि भन्ने, फेरि चित्त दुखाउनु होला, म्युजिक भिडियोहरू गर्नुभएको छ, सबै गर्नुभएको छ, तर मैले भनेको अपकमिङ जेनेरेसनलाई हामीले साथ सहयोग दिँदाखेरि उहाँहरू अगाडि बढ्नुहुन्छ, चलचित्र क्षेत्र अगाडि बढ्छ, सबैलाई चाहिँ भनौँ न मनोरञ्जनको क्षेत्रले पनि हरेक कुराको क्षेत्रले चलचित्र अगाडि जान्छ भने साथ सहयोग गर्नुपर्छ भन्ने धारणाले मैले यो चलचित्रमा आबद्ध भएँ। र तपाईँहरू यहाँ यत्रो आइदिनु भयो, यत्रो साथ सपोर्ट दिनुभएको छ, मिडिया सबैजनालाई एकदम राम्रोसँग यसको प्रचार प्रसार गरिदिनु होला, त्यही भने धन्यवाद।
धन्यवाद। सर्वप्रथम त अब यो मेरो पहिलो फिल्म हो, डेब्यू मुभी हो। सबभन्दा पहिला त मैले यसमा धेरै राम्रो काम गरेर देखाउन छ, सम्पूर्ण जनताहरूको जुन एक्सपेक्टेसन छ त्यसलाई मिट गर्नलाई, प्लस यो जुन नाम छ एकदमै दमदार नाम छ, त्यसलाई चाहिँ प्रुभ गर्नलाई भए पनि राम्रो प्रयास गर्न छ। र बाँकी आगामी दिनहरूमा पनि यस्तै खालको कामहरू आयो भने अभियसली अगाडि बढ्ने नै छु। अब बाँकी त आगामी दिनहरूमा के कस्तो हुन्छ हेर्दै जाउँ।
अब यो फिल्ममा चाहिँ लामो कथा नै छ कसरी जोडेको हो भनेर, तर जोडेपछि चाहिँ म धेरै खुसी छु। अहिले म एक्साइटेड छु कि राम्रो कथा र गीतहरू पनि सुनेको छु यो मुभीको। सो यसको प्रोजेक्ट यो सबैले दर्शकहरूले जुन दिन रिलिज हुन्छ उहाँहरूले यो हेर्दाखेरि म एक्साइटेड छु कि उहाँहरूको रेस्पोन्स कस्तो छ, किनकि हामीलाई त धेरै राम्रो लागेको छ। अनि अब अफकोर्स उहाँले भनेको जस्तै अब राम्रो गर्न छ मेरो इच्छा पनि यसमा, आफ्नो नाम जिसु कोइराला सबैले चिनोस्, राम्रो गर्नुभएको छ। जसरी मलाई म्युजिक भिडियोजहरूमा यति माया गरिदिनु भएको छ, यसरी I hope कि मुभीमा पनि यति नै माया सपोर्ट, योभन्दा झन् धेरै hopefully they will support me. So yeah, त्यति नै भन्न चाहन्छु।
बिग मुभी त योभन्दा अगाडि पनि गरे हो होइन, तर यस्तो छ अब किशोर दाईको अपोजिटमा खेलिसकेपछि अभियसली मेरो लागि च्यालेन्जिङ नै हुन्छ होइन। यसो बिग कुरा मेरो लागि चाहिँ, किनभने अब उहाँलाई काठमाडौँदेखि लिएर आउनु सकिन्थ्यो भने उहाँको अपोजिट पनि अभियसली लिएर आउनु सकिन्थ्यो होइन। तर हाम्रो डाइरेक्टर साहबले रेहानजीले चाहिँ अब जुन विश्वास गरेर मलाई कास्टिङ गर्नुभएको छ होइन, अब म त्यसलाई चाहिँ 100% दिने ट्राई गर्नेछु। अनि अब मेरो लागि चाहिँ एउटा फ्यामिली जस्तो छ के, सबैजना होइन पहिलेदेखि काम गरिरहेको चिनिरहेको भएर पनि, अनि I think राम्रै हुन्छ, राम्रै हुनेछ।
अब यो अस्ट्रेलियन दुलहाको चलचित्रमा चाहिँ के छ भने यो फ्यामिली एउटा मुभी भएको कारणले गर्दाखेरि यसमा धेरै आउटडोर लोकेसन चाहिँ हामी त्यो धेरै युज गरेका छैनौँ, यसको स्क्रिप्टमा चाहिँ धेरै छैन।
र यो धेरै चाहिँ घरभित्रको कथा भएको भएर हरेक नेपालको समाजको कथा अहिले हरेक अब यसलाई विकृति भनौँ या सकारात्मक भनौँ दुइटै छ। जस्तै अब अस्ट्रेलियन दुलहा नै चाहिने जसलाई पनि, अब गल्फको मान्छेहरूलाई या यहाँ नेपालमा बसेको केटाहरूलाई त अलि गाह्रो हुने बिहा गर्नलाई त्यो स्थिति आइरहेको छ। यो अब बिस्तारै बिस्तारै नेपालमा धेरै बढ्दो छ क्रम छ हुँदाखेरि यो चाहिँ यस विषयमा एउटा चलचित्र र मुभी बन्नुपर्छ भन्ने मैले यसो आशा लिएर यो कथा तानाबाना बोलेर यो चलचित्र बनाउन लागेको हो। यसको कथा चाहिँ के छ भने अब यसको छायाङ्कन चाहिँ हामी चितवनमा गर्छौँ। त्यसपछि त्यहाँबाट के अरे अब यहाँबाट धेरै भए टाढा मुगलिनसम्म जाने कुरो छ होइन, यहाँबाट धेरै टाढा भए हामी लोथरसम्म जान्छौँ र त्यसपछि यसको बाहिर चाहिँ हामी गीतको लोकेसनको लागि चाहिँ हामी बाहिर जान्छौँ अभियसली, त्यस्तो छ। र उहाँ अब किशोर सरको लागि चाहिँ अब बिग फ्यान म पहिल्यैदेखिबाट होइन, सबै अभियसली अल नेपालको स्टार हुनुहुन्छ। त्यसो मैले चाहिँ उहाँलाई एउटा कथा एउटा स्टोरी लेख्दा लेख्दै डेभलप गर्दा गर्दै एउटा क्यारेक्टर यस्तो निक्ल्यो जसमा यो क्यारेक्टर चाहिँ किशोर सरले गर्नुहुन्छ भनेर मलाई मनमा लाएर मैले उहाँलाई प्रस्ताव गरेँ। म उहाँको धेरै आभारी छु। अब हामी जस्तो अब चितवनको लागि आएर होइन, चितवनमा आएर पनि हामीहरूलाई सपोर्ट गरिदिनु भयो, म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँको जुन क्यारेक्टरलाई तपाईँहरूले देख्दै आइरहनु भएको छ त्यही क्यारेक्टरमा तपाईँले देखेर त्यही क्यारेक्टरमा देखेर तपाईँहरू एकदम इन्जोय गर्न सक्नुहुन्छ उहाँको क्यारेक्टरलाई म भन्न चाहन्छु।